Hi guys, good morning यहाँहरूलाई। सधैँ चाहिँ म भने आइसकेँ न्यू भिडियो लिएर। म हुँ यहाँ रिता गुरुङ एन्ड साली। एन्ड यहाँ छ मेरो बाबा, यहाँ मेकअप गर्दैछ।
यस्तो बाँदरको जस्तो जुङ्गा बनाएर
हामी चाहिँ अब कहाँ निस्किन्छौँ भन्ने कुरा थाहा छैन, तर यहाँ हेर
रेडी चाहिँ भइरहेको पनि कहाँ अब होइन,
मेकअप हेरिदिनु, मुसा जस्तै भयो नि, मुसाको जुङ्गाहरू जस्तै बनाएर यहाँ मेकअप गर्दैछ।
मुसा जस्तो अरे। हल्का यो मेरो घाममा हिँडेर पोतो आएको छ, त्यो छोप्नै पर्छ यसरी होइन।
तपाईँहरू पनि मेकअप गर्न चाहनुहुन्छ भने सम्झिनुहोस् जिङ्क अफिसियललाई।
जिङ्क अफिसियललाई सम्झाउन सक्नुहुनेछ। अनि हामीले यसलाई चाहिँ ब्लेन्डरले टक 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 गर्नुपर्छ यस्तो होइन, टच गर्नुपर्छ यस्तो होइन, होइन। अनि यो भनेको चाहिँ कन्सिलर मात्रै हो क्या, यसले चाहिँ भित्रको हल्का दाग छोप्ने होइन। मैले अगाडि नै परेलाको सेप मिलाइसकेको छु,
अस्ति चाहिँ थियो हाम्रो बौद्धमा खुल्ला आकाशको पोडकास्ट भने आज छ मेकअप पोडकास्ट।
बिग्रिसक्यो।
मेकअप गर्दा के कुन कुन लेयर्समा कुन कुन लेभलमा कसरी कसरी गरिन्छ त्यो पनि बताइदिनु पर्यो।
अब भित्र चाहिँ मैले अब के भन्छ के लगाएँ भने नि, मोइस्चराइजर क्रिम लगाएँ, त्यसपछि सनस्क्रिन लगाएँ, त्यसपछि भनेको मैले यो परेला कोरेँ।
मेकअप
अनि परेला कोरिसकेपछि मैले यसको राम्रो सेप दिइसकेपछि मैले अलिक ठुलो बनाएको छु आज। अनि त्यसमाथि मैले कन्सिलर लगाएँ होइन। यतिकै त तपाईँहरूले यो धेरै नै पाउडर दले जस्तो देख्नुहुन्छ, तर बिस्तारै सेट हुन्छ क्या यो चाहिँ। त्यो माथि मैले हल्का फाउन्डेसन पनि लाउनै पर्ने हुन्छ। अघिको चाहिँ कन्सिलर मात्रै हो नि त, यो लगाएपछि चाहिँ हल्का टिमिक्कै राम्रो देखिन्छ। यस्तो टक्क यसले चाहिँ छोपिन्छ है, देख्न सक्नुहुनेछ। यहाँ अलि निकै दाग छोपिसकेको छ होइन।
देख्न चाहनुहुन्छ।
आज बाबाले मेरो मेकअप फुल लगाइदिने भने
ऊ मेकअप गर्दैछ, बाहिर निस्किन लागेको, तर बाहिर एकदम गर्मी छ।
गर्मी छ तर होइन,
बाहिर निस्किन्छौँ कि निस्किँदैनौँ चाहिँ थाहा छैन, तर
मेकअप चाहिँ यसो भ्लगको लागि भने।
मेकअपको बारेमा जान्न चाहनुहुन्छ भने चाहिँ यहाँ हुनुहुन्छ उहाँ जी जिङ्क अफिसियल।
अनि यति लगाइसक्यो होइन, यति लगाइसकेपछि चाहिँ हामीले के लाउनु पर्ने हुन्छ भने यो लाउनु पर्ने हुन्छ। यो चाहिँ मलाई मेरो साथीले ल्याइदिएको दुबईबाट होइन। अनि यो अलिकति लाउने, अनि यो यसरी गालामा लाउने क्या,
रातो बनाउने,
रातो बनाउनेलाई चाहिँ।
रातो गाला होय होय,
रातो गाला ठाउँ ठाउँमा च्यातेको सेतो गाला, ठाउँ ठाउँमा दाग भएको केले छोप्ने हो। अनि केले
गाला चाहिँ कसरी च्यातिन्छ त्यो पनि ठाउँ ठाउँमा अरे, ठाउँ ठाउँमा गाला।
च्यात्दैन रातो गाला ठाउँ ठाउँमा च्यातेको। यति भयो होइन।
गाजलु आँखैले
मेरो दिल चोर्यो।
हान्यो मलाई।
अनि हामीले यो लाउनुपर्छ होइन।
उसको सामान चाहिँ यहाँ छ, यी मेकअप बक्स चाहिँ सामान राख्ने चाहिँ अरू उता दराजमा छ।
अब यसले चाहिँ यस्तो ठ्याप ठ्याप हल्का,
अब दराजको अहिले प्रदर्शन नगरौँ,
अनि यसले हल्का यो यस्तो गर्नुपर्छ क्या, दराजको ऐनामा हेरेर। त्यही पनि धेरै ठ्याप ठ्याप गऱ्यो भने यसरी भित्रको पनि निस्किन्छ लेयर्स।
जान्नुपर्ने हुन्छ त्यो पनि।
यो हल्का घोट्यो भने चाहिँ भित्रकै निस्किन्छ, बाँदरको मुख जस्तो हुन्छ क्या यो। अब लिपस्टिक लगाएपछि मात्रै मिल्छ नि त।
अब लिपस्टिक लाउने काम हुँदैछ उसको चाहिँ।
चुप्पा खाने भए आऊ मसँग।
चुप्प नखाऊ फेरि।
यहाँ माथिसम्म कोर्नु पर्ने हुन्छ क्या। यो चाहिँ नयाँ डिजाइनको कोराइ हो नि त। पहिले चाहिँ यो ओठ जस्तो छ त्यस्तै कोरिन्थ्यो होइन, अहिले चाहिँ यहाँ पनि सिधा कोर्नु पर्यो, यस्तो गर्ने। अनि अहिले आज मैले चाहिँ गुम्बामा जानुपर्ने हुन्छ होइन। गुम्बामा जाँदा चाहिँ रातो कलरको पिङ्क कलरको गाढा लगायो भने चाहिँ भद्दा मेकअप देखियो। अनि यो हल्का ओठै कलरको लगायो भने चाहिँ ठिक्क हुन्छ।
ल सक्यो।
कहाँ सक्नु, उयो मिलेकै छैन कि।
यो छ अझै 3 लेयर लाउनु पऱ्यो नि, यति भएन। अनि फेरि I shadow, अनि यो आँखामा लाउने, यताबाट यसो घुमाई घुमाई। तपाईँहरूले बाहिर गएर मेकअप गर्नै पर्दैन पार्लरमा, घरमै गर्ने हो यसरी। ल हेर्नु डिफ्रेन्ट कतिको छ, कुन राम्रो छ।
आँखा चेन्ज। अब अर्को।
यतिको लाउँदा चाहिँ फेरि नर्मल देखिन्छ है। यो ओठमा यहीमा पिङ्क कलर लगायो भने अलिक गाढा मेकअप देखियो। यसलाई चाहिँ यस्तो round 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 गर्ने, ए बाक्सा जस्तो बन्छ नि त, यस्तो मात्रै गऱ्यो भने चाहिँ बाक्सा आकारको बन्छ। अनि यसलाई चाहिँ यहाँ छेउबाट यस्तो round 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 round, त्यहाँदेखि राउन्ड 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 यस्तो घुमाउँदै ल्याउने। अनि काहीँ पनि बाक्सा छैन। बाक्सा भनेको चाहिँ तपाईँहरूलाई मैले सिकाउँछु कस्तो भने नि, हातमा बनाएर देखाउँछु ल। यस्तो गर्दा यो दाग देख्यो नि त, यता यो देखिनु भएन क्या, यस्तो सिधा धर्का क्या, यस्तो धर्का भयो नि त बाबा।
ए
यसलाई यसो round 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 गरेपछि यो पुरै यही मासुसँगै विलिन भएर यो धाराधुरा यस्तो यस्तो खालको हुन्छ है।
ए ए ल गुड।
लु यसरी यसरी घाउ भए जस्तो लभ बाइट बनाउँदा नि हुने रहेछ त, लभ बाइट प्र्याङ्क है। बाबाको प्र्याङ्क हानिदिउँ न,
के
बाबाको म यस्तै लभ बाइटको दाग बसाउँछु, अनि त्यहाँबाट ओइ बाबा कहाँ लभ बाइट छ त नि भन्नु।
ओके।
यति गरेपछि होइन हल्का तपाईँहरूले यतातिर गर्दा नि हुन्छ, तर मैले आज यतातिर गर्दिनँ, मैले यति नै गर्ने हो होइन, हल्का मात्रै मेकअप हो नि फेरि।
सेटिङ स्प्रे लाउने अरे नि।
अनि यति गरेपछि हाम्रो मेकअप चाहिँ मजाले बस्छ।
आमा अर्कै भयो त, टिलिक टिलिक।
अनि गीत गाइदिने, नौताले धरारा घुमाइदिउँला, नौताले धरारा घुमाइदिउँला।
साथीहरू हाम्रो मेकअप ब्रोडकास्ट पनि सकिसक्यो।
रित्ताले हँसाउँछ।
के कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनु होला।
अझै यहाँ यो लाउनै बाँकी छ कि ग्लस अब यो माथि हल्का
हँ सक्यो भनेको होइन नि? ए अझ ग्लस लाउनै बाँकी रहेछ, म त सक्यो भनेको त। वा वा, So beautiful beautiful.
यो लाउँदा अझ हल्का सिम्पल देखिन्छ क्या। अनि यो कपाललाई ठक्क यस्तो हल्का कोर्नुपर्छ। अनि यो कपाल त अब सित्रिक्क यस्तो छ नि त, यसलाई अब के गर्ने भन्दाखेरि यसलाई बाँध्नुपर्छ। यो मान्छेको भ्लगमा टन्नै उचाल्नु भने बाबा भाइले बनाइदिने म्युजिक भिडियो खेल्दा खेल्दा यहाँनिर म्युजिक भिडियो खेल्दा खेल्दा यहाँनिर थाकिसकेको छ।
Music
दिनमा एउटा म्युजिक भिडियो।
video आउँछ, भिडियो पनि खेल्नुहुन्छ उहाँ चाहिँ, म्युजिक भिडियो हेरिदिनु होला। मेकअप आर्टिस्ट पनि हो। मेकअप आर्टिस्टको लागि सगरमाथा चढेर पनि आइसक्नुभयो।
पत्रकार पनि हो, हिमाल पनि चढिसकेको हो। सगरमाथा चढेर यहाँ मेरो त यहाँ पुरै पोतो आइरहेको छ हिउँले खाएर।
कालो। ल सकियो अरे मेकअप, अब के कस्तो हुन्छ?
अनि ल हेर्नु कतिको अन्तर देखिँदो रहेछ मेकअप गरेपछि।
ल म मेकअप नगर्ने, ऊ मेकअप गर्ने।
उसलाई पनि गरेको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला उसको मेकअप गरेको।
यति भन्दै आजको भिडियोबाट हामी बिदा हुन्छौँ।
गरिदिउँ बाबाको।
Bye bye.